अदालतबाट अन्तिम फैसला हुँदा त्यो कसुरदारको चाहिँ नैतिक पतन देखियो भनेर अदालतले भनिदियो भने त्यस्तो अवस्था नैतिक पतन भएको अवस्था विद्यमान हुन्छ र यदि नैतिक पतन देखियो भनेर अदालतबाट डिक्लेयर भयो भने चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य। अर्को भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्ने बित्तिकै भ्रष्टाचारको कसुर हुने बित्तिकै तत्काल निलम्बनमा आउँछ। यदि अदालतबाट कसुरदार ठहरियो भने सेवाबाट अलग हुन्छ, अदालतबाट सफाइ पायो भने पुनः सेवामा प्रवेश गर्न पाउने। अर्को स्थायी आवासीय अनुमति लिएको वस्तुको लागि आवेदन छ भएर जान्दैन छ। अब तपाईँ जति डिबिपिआरको एप्लाई गर्नु छ अहिले नै गर्ने, भोलि तपाईँ कुनै पनि सेवामा प्रवेश गरिसके पछाडि डिबिपिआरको एप्लाई समेत गर्न पाइने, आवेदन समेत दिनु, उनीहरूको त टाढाको कुरा, आवेदन समेत दिन पाइने। निजामती सेवाको पदमा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले नागरिकता उमेर वा नागरिकता उमेर र योग्यता ढाँटेको प्रमाण के हुने हो भने तपाईँको यदि तपाईँ त सेवामा बहाल रहने उद्देश्यले, तपाईँ सेवामा प्रवेश गर्ने उद्देश्यले अथवा प्रवेश गरे पछाडि नै आफ्नो सेवा अवधि बढाउने उद्देश्यले तपाईँको नागरिकताको विवरण, उमेरको विवरण वा शैक्षिक योग्यताको विवरण ढाँटेको प्रमाणित भयो भने पनि तपाईँ भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य हुने अवस्था। यी चारवटा कुरा चाहिँ ख्याल गर्नु पर्यो, यी माथिका र तलका। त्यस पछाडि छ अवकाश। के होला अवकाश भन्नु? सेवाबाट हट्ने कस्तो अवस्थामा हटिन्छ? अवकाश दुई तरिकाबाट हुने गर्छ। एउटा स्वैच्छिक अवकाश हुन्छ भने अर्को अनिवार्य। स्वैच्छिक अवकाश भनेको चाहिँ कुनै निजामती कर्मचारी सेवामा प्रवेश गरिसके पछाडि त्यो सेवामा बहाल रहेको मन लाग्यो भने उसले जुनसुकै समयमा पनि उसले रिजाइन राजीनामा गरेर हिँड्न सक्छ। त्यो अवकाश स्वैच्छिक अवकाश भयो भने अनिवार्य। फेरि स्वैच्छिक अवकाश चाहिँ कस्तो हुन्छ, कुनै समयमा फेरि नेपाल सरकारले नै राजपत्रमा सूचना प्रकाशन गरेर उसलाई केही थप सुविधा सहितको स्वैच्छिक अवकाश दिनको लागि निवेदन के अरे सूचना प्रकाशन गर्छ र त्यसरी प्रकाशन गरेको सूचनाको शर्त प्राप्त गर्ने गरी, सुविधा प्राप्त गर्ने गरी कर्मचारी स्वैच्छिक अवकाशमा जानुपर्छ भने अनिवार्य अवकाश भनेको फेरि अनिवार्य अवकाशमा दुईटा चरण हुन्छ। यदि त्यस्तो कर्मचारीले कानुनी तोकेको अवधि पुरा गर्यो अथवा अहिले सन्दर्भमा हेर्नुहुन्छ भने सङ्घीय निजामती सेवा ऐनमा 58 होला, प्रदेश निजामती सेवा ऐन बागमतीले 60 भनिसक्यो, सङ्घको पनि प्रस्तावित विधेयकमा 60 छ, 60 वर्षको उमेर पुरा गर्यो भने चाहिँ त्यो अवकाशमा जान्छ भने अर्को अवस्था भनेको कुनै पदहरूको निश्चित पदावधि तोकियो, जस्तो सचिवको पदावधि 5 वर्षको हुन्छ, मुख्य सचिवको पदावधि 3 वर्ष हुन्छ। अब त्यो सचिवले 5 वर्षको पदावधि पुरा गर्यो, मुख्य सचिव भएन भने पनि 5 वर्ष पुरा हुँदा दिन 58 वा 60 वर्ष पुरा नभए पनि अवकाशमा जानु पर्यो, त्यो भनेको अनिवार्य अवकाश भयो होइन। 60 वर्ष के अरे 58 सचिवको पदावधि पुरा गर्यो र मुख्य सचिव भयो, के अरे सचिवको पदावधिमै दियो र मुख्य सचिवमा नियुक्त भयो भने पनि मुख्य सचिव भएर 3 वर्ष काम गरिसके पश्चात 60 वर्ष अथवा 58 वर्ष नपुगे पनि अवकाशमा जानुपर्छ। त्यसलाई हामी स्वैच्छिक पनि भन्न सक्नुभयो, अनिवार्य नै भन्न सक्नुभयो। स्वैच्छिकमा पनि दुईटा, ऊ आफ्नै कारणले राजीनामा दिएर हिँड्न सक्ने भयो, नेपाल सरकारले दिएको बर्खास्त सूचनाको शर्तहरू स्वीकार गरेर राजीनामा गर्न सक्ने भयो। स्वैच्छिकमा दुईटा अवस्था भयो, अनिवार्यमा पनि दुईटा अवस्था भयो। यदि उमेरले नै काट्यो 58 वर्ष पुरा भयो भने पनि हुने भयो भने अर्को भनेको चाहिँ तोकिएको पदको पदावधि पुरा भयो भने पनि अनिवार्य अवकाश हुने भयो। तपाईँले के बुझ्नु भएन होला जस्तो लाग्यो भने मुख्य सचिव भने एकैचोटि मुख्य सचिव हो, त्यो त तलबाट सेवा अवधि थप्दै थप्दै थप हुँदै गएको हुन्छ। शाखादेखिबाटै मद्दत गरेको रहेछ भने नि शाखादेखि भएको 5 वर्ष नभई उपसचिवको इक्जाम दिन पाइँदैन, 5 वर्षमा इक्जाम दिन पाइने सहसचिव त्यति लाग्छ। अब फेरि उपसचिव भएको 2 वर्ष पुरा नभई सहसचिवको इक्जाम दिन पाइँदैन, सहसचिव भएको फेरि 8-9 वर्ष नभई सचिवमा बढ्नु आउँदैन।
सचिवमा बढुवा भए पछाडि पनि 5 वर्ष सचिवको अवधि पुरा गर्नु पर्यो। त्यति बेलासम्म एका दुईजनाको पाए। केही व्यक्तिहरू छन् कि सचिवको पेन्सन नै नपाइकन सचिव भएर रिटायर गर्नु।
सर, यो 2075 भन्दा पछाडि
अहिले आउँछ, यहाँ तल छ, त्यस पछाडि बुझिएन भने तल आउँछ। अब त्यो उपदानतर्फको अथवा निवृत्ति भरणको कुरा हो, अहिले हामी अवकाशमा छौँ। तपाईँले के कुरामा कन्फ्युजन नहुनु होला भने बाहिर हल्ला 60 वर्ष भन्ने एउटा मेन्टालिटीमा पर्न सक्छ। त्यो विधेयक पारित नहुने बेलासम्म सङ्घीय निजामती सेवा अनुसार उमेर कति हो 60 नसम्झनु होला, भोलि पारित भयो भने 60 हुन्छ, तर बागमती प्रदेशमा चाहिँ 60 हुने भविष्य। शैक्षिक अवकाश जस्तो निवृत्तिभरण पाउने र उमेर हद 50 वर्ष पुरा भएको कर्मचारीलाई नेपाल सरकारद्वारा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा शैक्षिक अवकाश भनेको पेन्सन चाहिँ पाउने भएको हुन सक्यो, 20 वर्ष चाहिँ पुरा गरेको हुन सक्यो र उमेर हद चाहिँ 50 वर्ष पुरा भएको हुन सक्यो। त्यस्ता कर्मचारीलाई राजपत्रमा सूचना प्रकाशन गरेर शैक्षिक अवकाश दिन सकिन्छ। उपदान के होला यो उपदान? उपदान र निवृत्तिभरण अब छलफल गरौँ। उपदान र निवृत्तिभरण एउटै हुन्, फरक हुन्। कस्तो कस्तो अवस्थामा उपदान हुन्छ, कस्तो अवस्थामा निवृत्ति।
20 वर्ष सेवा अवधि तल काम 20 वर्ष पुगेपछि चाहिँ
एक वर्ष पाइन्छ
एक वर्ष
कति कति पाइन्छ? यदि कुनै निजामती कर्मचारी सेवा प्रवेश गरेको 5 वर्ष अवधि पुरा भइसके पछाडि 20 वर्षभन्दा अगाडिको चरण 5 देखि 20 को ड्युरेसनमा ऊ सेवाबाट अलग हुन्छ भने त्यस्तो अवस्थामा उसले उपदान पाउँछ। के बुझ्नु भने सेवा प्रवेश गरेको 5 वर्ष पुरा भइसकेको थियो तर 20 वर्ष पुरा भएको छैन भने त्यस्तो अवस्थामा पाउने सुविधा भनेको उपदान हो। होइन त्यस्तो निजामती कर्मचारीको सेवा अवधि 20 वर्ष कटिसकेको छ भने त्यस्तो अवस्था पाउने सुविधा भनेको निवृत्ति हो, भनेको पेन्सन हो। हामी भोलि। उपदान भनेको 5 वर्षभन्दा बढी सेवा गरेको तर निवृत्तिभरण पाउने अवधि नपुगेको कर्मचारीले पाउँछ। 5 देखि 10 वर्षको सेवा अवधि गरेकोले प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब।
15 15
हजुर, कसरी बुझ्नु पर्यो भने अब यो कसरी निर्धारण हुन्छ भने तपाईँले कति वर्ष सेवा गर्नुभयो, 5 वर्ष त पुरा भएकै हुनु पर्यो। जस्तो उदाहरणको लागि 6 वर्षमा तपाईँले सेवाबाट अलग हुनुभयो भने 6 इन्टु तपाईँको एक महिनाको तलब कति हो, अब शाखा अधिकृत रहेछ भने 43,900 कति होला। यसरी आउने सुविधा चाहिँ उसले प्रदान। उसले यो भनेको कति वर्ष सेवा गरेको हो र आखिरी आधा महिनाको, त्यसरी उसले यदि 5 वर्ष भन्दा बढी सेवा अवधि गरेको, 10 वर्षभन्दा कम गरेको छ, त्यति 10 देखि माथि 15सम्म गरेको छ भने फेरि के भन्ने भयो, आखिरी एक महिनाको तलब, उसको जति वर्षको सेवा अवधि हो त्यति इन्टु एक महिनाको तलब। 15 देखि 20 वर्ष, 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कमको छ भने फेरि आखिरी 1.5 महिनाको तलब उपदान बापत सुविधा पाउँछ। बुझ्यो? अब फेरि यो कस्तो हुन्छ भने सार्वजनिक संस्थातर्फ हेर्नु हो भने उपदान भनेको त्यहाँ पेन्सनको व्यवस्था हुँदैन, पेन्सन प्राप्त नहुने निकायमा फेरि उपदानको मात्रै सुविधा हुन्छ निजामती सेवामा। हजुर, के बुझ्नु पर्यो भने तपाईँ निजामती सेवामा प्रवेश गर्नुभयो, प्रवेश गरिसक्यो। अब उदाहरणकै लागि भनौँ, तपाईँ 81 सालमा निजामती सेवामा प्रवेश गर्दै हुनुहुन्छ, 81 सालमा प्रवेश, 81 सालमा तपाईँ प्रासको रूपमा प्रवेश गरिसके पछाडि तपाईँको 86 सालसम्म तपाईँले 5 वर्ष हुनु, 86 सालसम्म भित्रैमा तपाईँ सेवाबाट अलग हुनु पर्यो भने तपाईँले केही पनि सुविधा पाउनु। तपाईँले स्वीकृत सञ्चित गरेको बिदा, सञ्चित घर बिदा, सञ्चित गरेको बिरामी बिदा र बराबर बापतको रकम त पाउनुहुन्छ, तर उपदान चाहिँ पाउनु। तर तपाईँले 5 वर्षको सेवा अवधि पुरा गरिसक्यो। 5 वर्षको सेवा अवधि पुरा गरेपछि तपाईँ रिटायर अब अवकाश लिन चाहनुभयो भने तपाईँ यदि 5 वर्षदेखि 10 वर्षको बिचको ड्युरेसनको अवधिमा रिटायर हुने हो भने आधा महिनाको तलब पाउनु भयो। आधा महिनाको तलब इन्टु जति वर्ष सेवा अवधि गर्नु भएको छ त्यति सुविधा पाउनु भयो। होइन 10 वर्षभन्दा बढी छ, 15 वर्षभन्दा कम छ भने जति वर्षको सेवा हो त्यो त्यति महिनाको तलब पाउनु नै भयो। र 15 वर्षभन्दा माथि छ भने जति वर्ष सेवा अवधि गर्नुभएको इन्टु 1.5 महिनाको तलब बराबरको सुविधा तपाईँले उपदान पाइन्छ। यो तपाईँको फेरि बिदाको रकम चाहिँ बिदाको रकम चाहिँ कस्तो हुन्छ भने यो उपदान पाइने र बिदाको रकम नपाइने भन्ने होइन। जस्तो तपाईँको 5 वर्षको सेवा अवधि पुरा गर्नुभएको थियो, 30 दिनको घर बिदा लिनुभएकै थिएन, 30 दिन प्रत्येक वर्षको 30 दिन बचत भएको थियो, 30 इन्टु 5 150 दिन घर बिदा सञ्चित थियो भने अब 150 भनेको 5 दिन 5 महिना बराबरको तलब तपाईँले के अरे घर बिदा बापतको सुविधा पाउनुभयो। अब बिरामी बिदा भनेको वर्षको 12 दिन हुन्छ, 12 5 60 दिन बिरामी बिदा भयो, 2 दिन बराबरको तलब तपाईँले बिरामी बिदा बापत पाउनुभयो।
5 वर्षभन्दा पाइँदैन, 5 वर्षभन्दा तलको पाइँदैन।
बिदाको रकम पाइन्छ। बिदाको रकम चाहिँ तपाईँको 5 वर्षभन्दा कमको अवधिमा पनि तपाईँले फेरि बिदा सञ्चित गर्नुभएको छ भने बिदाको तलबको सुविधा चाहिँ पाउनुहुन्छ, तपाईँले उपदान नपाउने। हजुर,
शिक्षा बिदा कति वर्षको सेवा गर्यो?
शिक्षा बिदा, अध्ययन बिदा, अध्ययन बिदा त तपाईँले सेवा प्रवेश गरिसकेर 3 वर्षको अवधि भुक्तान, हजुर 3 वर्ष पुरा गरिसके पछाडि बल्ल एप्लाई। नेक्स्टमा छ निवृत्ति भरण। अब निवृत्ति भरण उपदान बिचको अन्तर चाहिँ तपाईँले बुझाउनु के रहेछ? निवृत्ति भरण उपदानमा फरक। यदि तपाईँ 20 वर्षभन्दा अगाडि नै जाने घर जाने हो भने उपदान लिएर जाने होइन, 20 वर्ष पछाडि घर जाने हो भने निवृत्ति भरण अथवा यसलाई हामी बोलीचालीको भाषामा भन्छौँ पेन्सन, पेन्सन लिएर घर जाने। अब यो निवृत्ति भरण पाउने भनेको 20 वर्ष पछाडि कसरी कायम गरिन्छ त भन्दा तपाईँको जम्मा सेवा वर्ष इन्टु आखिरी तलबको रकम। तपाईँले त निस्कने बेलामा कुन तलबको हो त्यो कति तलब खानुहुन्थ्यो त्यो तलबको रकम डिभाइडेड बाई 50, यसबाट आउने रकम तपाईँको निवृत्ति भरण बापतको रकम। अब यहाँ कन्फ्युजन नहुनु होला, यो निवृत्ति भरणको रकम निर्धारण गर्दाखेरि ग्रेडको रकम चाहिँ थप हुँदैन। तपाईँको सुरु तलब कति हो त्यो तलबको अन्तिम घुसको त्यसलाई डिभाइड जम्मा सेवा वर्षले गरेर 50ले भाग गर्दा हजुर आउँदैन। तपाईँको अन्तिम तलब स्केल जुन छ, जस्तो सचिवबाट रिटायर हुनुभयो भने सचिवको तलब इन्टु सेवावधि त्यसलाई 50। अब योगदानमूलक निवृत्ति भन्नु तपाईँको अर्को अहिलेबाटको जिज्ञासा भनेको योगदानमूलक पेन्सन के अरे महिना तलब आए जस्तै हो, हुँदैन। त्यस्तो हुन्छ, तपाईँको सेवा अवधि कति हो त्यसले डिटर्माइन गर्ने हो कि सेवा अवधि कति हो त्यसको तपाईँले सेवा अवधि बढी भयो भने बढी कम भयो भने कम। अब योगदानमूलक निवृत्ति अब के भयो भन्नुहुन्छ भने अघि हामीले उपदान हेऱ्यौँ, निवृत्ति भरण हेऱ्यौँ, फेरि योगदानमूलक निवृत्ति भरण आयो। यो योगदानमूलक निवृत्ति भरण भनेको कस्तो भने जब राज्यको सामाजिक सुरक्षा बापतको भार वृद्धि हुँदै गयो के हुन्छ भने यो रिटायर भएको कर्मचारी बापत त कुनै सेवा प्राप्त हुँदैन, तर उसलाई चाहिँ राज्यले पेन्सन दिइरहनु पर्ने अथवा वृद्ध भत्ताहरू लगायत सामाजिक सुरक्षा कर भत्ताहरू वितरण गरिरहनु पर्ने जस्तो अवस्थामा के भयो, सामाजिक सुरक्षाको भार उच्च हुँदै गयो। अहिले हेर्नुहुन्छ भने नेपालको कुल बजेटको 11.4% भन्दा बढी रकम सामाजिक सुरक्षा खर्च हुन्छ। त्यो अवस्था भइसके पछाडि विकास बजेटमा कटौती गर्न पर्ने अवस्था आयो। त्यो भइसके पछाडि यसको सुरक्षित अवतरणको लागि अथवा यसमा भार कम गर्नको लागि नेपाल सरकारले के गरिदियो भने एउटा नीति निर्णय गर्यो। 2000 निवृत्ति भरण ऐन 2075 भन्ने व्यवस्था गर्यो। पहिला त्यो निवृत्ति भरण ऐन 2075 भन्ने व्यवस्था गरेर यो 2076 श्रावण 1 गतेदेखि नियुक्त हुने कर्मचारीहरूको हकमा 76 सालको असार 30 गते नियुक्ति भएको भने अगाडिको निवृत्ति भरण पाउँछ, पेन्सन नदिने भन्ने होइन। पहिलो कुरा पुरै सुन्नु अनि अब रमाइ छलफल हुन्छ। तर 76 सालको श्रावण 1 गतेबाट पछिको नियुक्ति हो भने फेरि योगदानमूलक निवृत्ति भरण हुन्छ। यसमा कस्तो हुन्छ भने तपाईँको तलब बापतको रकमबाट निश्चित प्रतिशत रकम कट्टा हुन्छ र सोही बराबरको रकम नेपाल सरकारले थप गरेर सामाजिक सुरक्षाको योगदानमूलक निवृत्ति भरण कोषमा तपाईँको नामको एउटा छुट्टै खाता खोलेर त्यसमा जम्मा हुँदै जान्छ। तपाईँको तलबको निश्चित प्रतिशत रकम र फेरि त्यो बापतको नेपाल सरकारले त्यति नै रकम थप गरेर, जनरली पहिला चाहिँ 6% काट्थ्यो, अहिले कति छ याद छैन मलाई, 10 पुर्याएर हो, त्यो थप बढाउने घटाउने हुनसक्छ। अब तपाईँको भविष्यमा कतिसम्म रकम चाहिने त्यो अनुसार गर्दै जाने, त्यो बराबरको रकम पनि थप गरिदिन्छ। आज निवृत्तिकरण कोष भन्ने हुन्छ, त्यो कोषमा तपाईँको एउटा छुट्टै खाता हुन्छ, त्यो खातामा लगेर जम्मा हुन्छ, त्यहाँ जम्मा भएको रकमबाट नै तपाईँले भोलि निवृत्ति पाउने हो, जसमा तपाईँको समेत योगदान रहने, कर्मचारीको समेत योगदान रहने हुनाले यसलाई योगदानमूलक निवृत्ति भन्छ। यसको उद्देश्य भनेको सामाजिक सुरक्षा बापत अथवा पेन्सन बापत रकम वितरण हुने रकममा राज्यको भार पाउनु।
यो त सञ्चयको छैन।
सञ्चय कोषको छुट्टै 10% काट्ने, 10% थप्पा गर्ने। सञ्चय कोषको रकम तपाईँले आफ्नो रकम झैँ गरेर सञ्चय कोषमा गएर लिन अथवा फिर्ता गर्न जो पाउनुहुन्छ, यो योगदानमूलक निवृत्ति कोषको रकम भनेको तपाईँ अवकाश नहुने बेलासम्म तपाईँले त्यो गर्न पाउनुहुन्छ। सञ्चय कोषको त
अनि एकैचोटि दिने।
यो अब त्यहाँ फेरि कस्तो छ भने त्यसरी जम्मा भएको रकमलाई तपाईँले होइन म मासिक रूपमा पेन्सन जसै गरी मासिक रूपमा लिन्छु भनेर पनि पाउनुहुन्छ, होइन त्यहाँको शर्तहरू पालना गरेर एक एक मुष्ट उपदान झैँ गरेर लिनुहुन्छ। बुझियो? कहिलेबाट हुने रहेछ? 76 साल श्रावण 1 गते पछाडिको कर्मचारीलाई, त्योभन्दा पहिलाको कर्मचारी छ भने निवृत्ति भरण पाउने भयो, यो मितिभन्दा पछाडिको कर्मचारी छ भने योगदानमूलक निवृत्ति। अब तपाईँहरू सेवा प्रवेश गरिसके, तल्लो तहमा सेवा प्रवेश गरिसक्नु भएको छ भने निवृत्ति भरण होला, होइन भने अब प्रवेश गर्ने के भने भयो योगदानमूलक। अब यसमा कन्फ्युजन नहुनु होला, फेरि 76 सालबाट लागू भए पनि त्यो सम्बन्धी कानुन भनेको निवृत्ति भरण ऐन 2075, निवृत्ति भरण ऐन 2075। आचरण सम्बन्धी व्यवस्था। निजामती सेवा ऐन 49 को परिच्छेद 7 को दफा 41 देखि 55 क सम्म निजामती सेवामा प्रवेश गरिसके पछाडि सम्पूर्ण कर्मचारीहरूले पालना गर्नुपर्ने नियम हो। आचरण भनेको के हुन्छ भने कुनै पनि सेवामा रहँदा अथवा कुनै पनि तपाईँको पेसा व्यवसायमा रहँदा तपाईँले निर्वाह गर्नुपर्ने भूमिका, तपाईँले प्रदर्शन गर्नुपर्ने व्यवहारलाई आचरणको रूपमा उल्लेख गर्नुहुन्छ। तपाईँले निजामती कर्मचारी भएसके पछाडि यो अनुसारको व्यवहार हुनु पर्यो। एउटा सुरुमा छ समय पालना र नियमितता भनेको कार्यालय नेपाल सरकारले कार्यालयको समय निर्धारण गरेको हुन्छ, कुनै समयमा 10 देखि 5 होला, कुनै समयमा 10 देखि 4 होला, त्यो समय पालन गर्नु पर्यो, त्यो समयमा कार्यालयमा रहनु पर्यो। नियमितता भनेको नियमित रूपमा बिदाको स्वीकृत गराएर मात्रै कार्यालयमा अनुपस्थित हुन पाइयो, अन्यत्र अवस्थामा चाहिँ कार्यालयमा उपस्थित। अनुशासन र आज्ञा पालन, आफूभन्दा माथिल्लो अधिकारीले दिएको कानुन बमोजिमको आदेश पालना हुनु पर्यो। राजनैतिक वा वाञ्छनीय प्रभाव पालन गर्नु भनेको तपाईँमा कुनै पनि राजनीतिक दलको आस्था लिएर अथवा सो सम्बन्धित विचारधारामा प्रभावित भएर तपाईँको सेवालाई प्रभावित गर्न पाउनु मानिस हो, राजनीतिक आस्था हुन सक्छ, त्यो चाहिँ आफ्नो सेवामा प्रवेश अथवा आफ्नो जुन सेवाको क्रममा हुन्छ, जागिरी जीवनमा हुन्छ, त्यो प्रदर्शन गर्न चाहिँ पाइएन। भाग लिनु नहुने, अघि नै भने जस्तो कुनै प्रचार प्रसार, राजनीतिक दलको प्रचार प्रसार चुनावमा भाग लिन पाइएन, सरकारको आलोचना गर्नु। अब भोलि तपाईँ निजामती कर्मचारी भइसके पछाडि सेवामा प्रवेश गरिसके पछाडि सरकारको कुनै पनि कार्यक्रमको अथवा कुनै पनि कार्यको तपाईँले आलोचना गर्न पाउनु। जति गर्नु छ अरू नै गर्नु, भोलि गएर सम्मान गर्न पाइन्न त भनेकै छैन नि। नराम्रो काम भने हो त्यो नेपाल सरकारले गरेको ठिक। हजुर,
उहाँले यो आफ्नो मतलब पार्टी सरकारमा आयो भने त्यही किसिमको, त्योभन्दा बाहिर गयो भने त्यही किसिमको एउटा कमेन्ट अथवा गाली गलौज आइरहेको त्यसलाई चाहिँ।
त्यो आचरण विपरीतको कार्य हो। उजुरी नपर्ने बेलासम्म त्यो स्किप भइरहने हो। भोलि कहीँ गएर उजुरी पऱ्यो भने त्यो चाहिँ विभागीय, त्यो चाहिँ विभागीय। अब के हुन्छ भने कानुनमा भएको बेला त कति कार्यान्वयन हुँदैन भन्छ, व्यवस्था छ, कार्यान्वयन भयो भन्छ, तर के हो गर्न चाहिँ पाइँदैन। भोलि कुनै निकायमा उजुरी पऱ्यो र त्यो सम्बन्धित तपाईँको भयो भने तपाईँ विभागीय सजाय। त्यसको थप छलफल गरौँला, नबोलाउ है, सरकारी कामका सम्बन्धित समाचार प्रकाशन गराउनु पर्छ। भनेको तपाईँ सेवामा प्रवेश गरिसके पछाडि कुनै पदमा पदस्थापना भइसके पछाडि त्यो तपाईँको कामसँग सम्बन्धित विभिन्न सूचना जानकारी तपाईँसँग रहन पर्छ। यदि तपाईँले कार्यालयले नै तपाईँलाई सूचना अधिकारी प्रवक्ता तोकेको अवस्थामा हो भने फरक भयो, होइन भने तपाईँले मेरो कार्यालयमा यो भएको छ यस्तो भएको छ भन्ने हिँड्नु नि पाउनुहुन्न। त्यो सूचना अधिकारी प्रवक्ता मार्फत हुनु पर्यो, तपाईँले समाचार प्रकाशन गर्नमा पाउनुहुन्न। अर्को भनेको दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापट्टि लिनु। तपाईँले सरकारी सेवामा प्रवेश गरिसके पछाडि सेवासँग सम्बन्धित विषयहरूमा रहेर कुनै पनि दान प्राप्त लिने, दान दिने, उपहार प्राप्त गर्ने, चन्दा लिने त्यो काम गर्न पाइँदैन भने सेवासँग सम्बन्धित व्यक्तिहरूसँग तपाईँ सापट्टि लिनु पर्दैन। यो सापट्टि लिने पनि पाइँदैन।
यसमा चाहिँ जस्तो राजनीतिकलाई कृषकहरूले तरकारी ल्याइदिने महले
हजुर, यो ल्याइदिने होइन, त्यो हुन चाहिँ हुन्छ। सेवासँग सम्बन्धितको चाहिँ खाना चाहिँ भएन, तपाईँले त्यो लिने कार्य विभागीय प्रमुखलाई जानकारी गराएर विभागीय प्रमुख होइन किनेर चाहिँ किन पाइन्छ। दिएर चाहिँ अझ एक मात्र कम्पनी स्थापना व्यापार तपाईँ सेवामा हो। बाबजार भेटाइयो भने अहिले अब त बिल के काम तपाईँ लगेर कहीँ बेच्नु जानु भने 100 किसिमको डलर भेटायो। कम्पनी स्थापना र व्यापार व्यवसाय तपाईँ निजामती सेवामा प्रवेश गरिसके पछाडि तपाईँको आफ्नो नामको कम्पनी चाहिँ आफ्नो नाममा चाहिँ पाउँदैन र व्यापार व्यवसाय आफ्नो नामको कम्पनी स्थापना गर्ने व्यापार व्यवसाय निर्वाचनमा भाग लिनु नहुने, कुनै पनि तहको सङ्घ प्रदेश त्यहाँदेखि निर्वाचनमा भाग लिन पाइएन। अन्यत्र नगरीका सेवा गर्न नहुने, कार्यालय समयमा अघि नै हामीले भने जस्तो विभागीय प्रमुखको स्वीकृति नलिई अन्यत्र सेवा नोकरी गर्नु भएन। स्थायी आवासीय अनुमति लिन पाइएन। हजुर, त्यो त सरकारले हटाउँथ्यो, प्रचार प्रसारमा भाग लिनु। तपाईँ कर्मचारी भइसके पछाडि नेपाल सरकारले प्रमुख निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले आफू मातहतको कर्मचारीको हटाउँछ। मतदान प्रमुख मतदान अधिकृत सहायक मतदान हटाउँछ। अब उहाँले फेरि अर्को इस्यु उठाइदिनु भयो, ठिक हो। कस्तो हुन्छ भने तपाईँले कुनै कम्पनीको सेयर खरिद गर्नु पाउनुहुन्छ, त्यो भनेको तपाईँले इन्भेस्ट गर्न चाहिँ पाउनुहुन्छ। तपाईँले आफ्नो नामको एकल कम्पनी खडा गर्नु पाउनुहुन्छ। इन्भेस्ट गर्न त अहिले पनि कर्मचारीहरूले सेयर कारोबार गरेका हुन्। अब आउने निजामती सेवा ऐन कार्य समयमा कारोबार गर्नु नपाइने हुनुभयो। त्यो सेयर कारोबार गर्नु भनेको प्राइमरी सेकेन्डरी मार्केटबाट सेयर लियो भने त्यो पनि लगानी, डाइरेक्ट इन्डाइरेक्ट फरक कुरा हो, त्यो पनि लिएर लगानी लगानी गर्न पाइन्छ, आफ्नो नाममा
सेवानिवृत्त भइसकेपछि राजनीतिको पनि निर्वाचित भएको उसले सेवा लिन पाइन्छ।
पाइन्छ। एउटा अर्को भनेको प्रदर्शन र हडताल गर्नु प्रतिबन्ध। तपाईँ पछि निजामती सेवा प्रवेश गरिसके पछाडि आफ्नो सामूहिक हितको सन्दर्भमा सामूहिक सौदाबाजी गर्न पाउनुहुन्छ,